प्रदेश र प्रतिनिधि सभाको चुनावमा भोगेको हारपछि धर्मरायको नेपाली कांग्रेस यो बीचमा घोषणा गरेका अधिकांश कार्यक्रम तथा योजना कार्यान्वयनमा चुकेको छ। चुनावी परिणाम लगत्तै कांग्रेस केन्द्रीय समितिको बैठकबाट हारको समीक्षा र भावी कार्यक्रम तय गर्न यथाशक्य छिटो पार्टीको महासमिति बैठक बोलाउने निर्णय गरेको थियो। भदौभित्र पार्टी महासमिति बैठक बोलाउने उद्देश्य गरेको कांग्रेसले अहिलेसम्म विधान संशोधन मस्यौदा समिति समेत बनाउन सकेको छैन। महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा 9 सदस्यीय समिति बनाउने मोटामोटी सहमति भए पनि पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच सदस्यमा भागबण्डा नमिल्दा मस्यौदा समितिले नै पूर्णता पाएको छैन।
जुन विधान संशोधन मसौदाको लागि जुन समिति बन्नुपर्ने हो, फेरि हाम्रो पार्टीमा सबैको सभापति गरेर जाने भन्ने भएको हुनाले अब पौडेल दाईले अलि समयमा नआउँदाखेरि यो ढिलो भएको हो। पार्टी सभापति चाहिँ आतुर हुनुहुन्छ, चाँडोभन्दा चाँडो यो विधान समिति बनाएर त्यसले यो विधान केन्द्रीय समितिमा प्रस्तुत गरेर केन्द्रीय समितिले पास गरेर चाहिँ यो महासमितिमा लानुपर्छ। यही कारणले अलि ढिलाइ भएको छ।
प्रदेश र प्रतिनिधि सभाको चुनाव लगत्तै कांग्रेसले सरकारका हरेक काम कारबाहीलाई निगरानी तथा खबरदारी गर्न छायां सरकार बनाउने अर्को निर्णय गर्यो, तर यो निर्णय पनि निर्णय पुस्तिकाबाट बाहिर आउन सकेको छैन।
उहाँहरूले एकवटा जिम्मा लिएर चाहिँ कुन सेक्टर सरकारको कुन क्षेत्रलाई कसले हेर्ने भन्ने हो त्यो छायां सरकार भनेर भन्दा त्यसको अर्थ त्यही हो। त्यसले चाहिँ त्यो विषयमा अलिक गम्भीर अध्ययन गर्ने, कहाँ बदमासी भएको छ, कहाँ कमजोरी भएको छ, कहाँ ठिक भएको छ, कहाँ बेठिक भएको छ, त्यसको मूल्याङ्कनको आधारमा पार्टी प्रस्तुत गर्नु हुनको लागि संविधान यो चाहिँ के अरे यो सङ्घीय संसदमा र बाहिर पनि प्रस्तुत हुनको लागि त्यसले मद्दत गर्छ।
गुटबन्दीको राजनीतिबाट थिलोथिलो बनेको कांग्रेस नेतृत्वले भागबण्डा मिलाउन नसक्दा 13औं महाधिवेशन भएको 2.5 वर्ष बितिसक्दा समेत पार्टी विधान अनुसार कुनै पनि विभाग गठन गर्न सकेको छैन। यति मात्र होइन, कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ, तरुण दल लगायतका महत्वपूर्ण संगठनका संरचना समेत गुटगत राजनीतिको शिकार भएका छन्। 14औं महाधिवेशन आउन अब 20 महिना मात्रै बाँकी छ, तर नेताहरू पार्टीलाई एकताबद्ध र बलियो बनाउने भन्दा पनि आफ्नो धार बलियो बनाउने रणनीतिमा अल्झिएका छन्। महाधिवेशनलाई लक्षित गर्दै कांग्रेसमा अहिले क्रियाशील सदस्यता वितरणको विवाद सुरु भइसकेको छ। संस्थापन पक्षीय नेताले गुटगत हिसाबले क्रियाशील सदस्यता दिन थालेको भन्दै पौडेल पक्ष रुष्ट छ। अहिले संसदमा सभामुख र उपसभामुखको एजेन्डामा सरकारलाई गलाएरै छाड्ने रणनीतिमा उभिएको नेपाली कांग्रेसले फेरि पनि यही एजेन्डाले थिचिने त होइन भन्ने आशंका सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।